यदि तपाईँ अनलाइन व्यापार गर्दै हुनुहुन्छ भने यो कुरा तपाईँका लागि निकै महत्त्वपूर्ण हुन सक्छ। अब मोबाइल एप, सामाजिक सञ्जाल वा अन्य विद्युतीय माध्यमबाट वस्तु तथा सेवा बिक्री गर्ने व्यवसायले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा अनिवार्य रूपमा सूचीकृत हुनुपर्ने भएको छ। अर्थात् फेसबुक वा इन्स्टाग्राममा पेज बनाएर सामान बेच्दै हुनुहुन्छ, आफ्नै वेबसाइट चलाउँदै हुनुहुन्छ वा मोबाइल एप मार्फत सेवा तथा वस्तुको कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको व्यवसाय पनि ई कमर्सको दायरामा पर्न सक्छ। यो नियम केवल ठुला अनलाइन स्टोरका लागि मात्र होइन। सामाजिक सञ्जालदेखि आफ्नै वेबसाइट, मोबाइल एप, सफ्टवेयर वा अन्य विद्युतीय माध्यमबाट वस्तु तथा सेवा बिक्री गर्ने व्यवसायसम्म यो व्यवस्था लागू हुन्छ। विभागले हालै जरुरी सूचना जारी गर्दै यस्ता व्यवसायलाई विभागको पोर्टलमा सूचीकृत भएर मात्रै व्यवसाय सञ्चालन गर्न निर्देशन दिएको छ। तर प्रश्न उठ्छ, सरकारले अचानक अनलाइन व्यापारलाई यसरी नियमन गर्न किन खोजिरहेको छ? पछिल्लो समय अनलाइन व्यापार तीव्र रूपमा बढिरहेको छ। सामान किन्न पसलसम्म पुग्नुपर्ने बाध्यता कम हुँदै गएको छ भने एउटा मोबाइलबाटै कपडादेखि खाना, इलेक्ट्रोनिक्सदेखि शिक्षा, टिकटदेखि विभिन्न सेवासम्म खरिद गर्न सकिन्छ। तर अनलाइन व्यापार बढेसँगै यससँग जोडिएका गुनासाहरू पनि बढिरहेका छन्। अनलाइन विज्ञापनमा एउटा सामान देखाएर अर्कै सामान पठाउने, डिजिटल भुक्तानी लिएर सामान नदिने, गुणस्तरहीन वस्तु बिक्री गर्ने, गलत सूचना दिने तथा व्यवसायको वास्तविक पहिचान नै नखुल्ने जस्ता समस्या देखिँदै आएका छन्। यही कारण अनलाइन व्यापारलाई व्यवस्थित, पारदर्शी र जवाबदेही बनाउन कानुनी व्यवस्था कार्यान्वयनमा ल्याएको हो। यसका लागि विद्युतीय व्यापार अर्थात् ई-कमर्स ऐन 2081 र ई-कमर्स निर्देशिका 2082 कार्यान्वयनमा आइसकेका छन्। ऐनको दफा 4 अनुसार विद्युतीय माध्यमबाट व्यवसाय गर्नुअघि विद्युतीय प्लेटफर्म स्थापना गर्नुपर्ने व्यवस्था छ। त्यसपछि दफा 5 अनुसार विभागको पोर्टलमा अनिवार्य रूपमा सूचीकृत हुनुपर्ने व्यवस्था गरिएको छ। अब यहाँ अर्को कुरा पनि बुझ्न जरुरी छ। ई-कमर्स भनेको केवल फेसबुक वा इन्स्टाग्रामबाट कपडा, जुत्ता वा कस्मेटिक सामान बेच्नु मात्र होइन। विद्युतीय माध्यमबाट हुने दैनिक उपभोग्य वस्तुको कारोबारदेखि शिक्षा, स्वास्थ्य, यातायात, पर्यटन, बैंकिङ, बिमा, मर्मत सम्भार लगायतका विभिन्न वस्तु तथा सेवाको कारोबार समेत यसको दायरामा पर्न सक्छ। त्यसैले सामाजिक सञ्जालमा पेज बनाएर व्यापार गरिरहेको छु भन्दैमा यो कानुन आफूलाई लागू हुँदैन भन्ने होइन। तर यो व्यवस्था उपभोक्ता संरक्षणमा मात्रै सीमित छैन। यसको अर्को महत्त्वपूर्ण पक्ष हो डिजिटल कारोबारलाई औपचारिक आर्थिक प्रणालीसँग जोड्ने प्रक्रिया। नेपालमा लामो समयदेखि ठूलो मात्रामा आर्थिक गतिविधि अनौपचारिक रूपमा सञ्चालन हुँदै आएको छ। धेरै साना व्यवसाय, घरेलु कारोबार तथा अन्य आर्थिक गतिविधिको वास्तविक आकार, कारोबार र आम्दानीको स्पष्ट अभिलेख राख्न चुनौती रहँदै आएको छ। यही कारण कर प्रणालीमा पनि कुन व्यवसायले कति कारोबार गरिरहेको छ र उसको कर सम्बन्धी दायित्व के हो भन्ने पहिचान गर्न कठिनाइ हुन सक्छ। तर यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ, कुनै व्यवसाय ई कमर्समा सूचीकृत हुँदैमा त्यो व्यवसाय स्वतः निश्चित कर तिर्नुपर्छ भन्ने होइन। कर लाग्ने वा नलाग्ने कुरा सम्बन्धित कर कानुन, व्यवसायको प्रवृत्ति, आम्दानी तथा लागू हुने नियम अनुसार निर्धारण हुन्छ। तर व्यवसायको पहिचान हुनु, कारोबारको अभिलेख बन्नु र व्यवसाय औपचारिक प्रणालीमा आउनु भनेको करलाई व्यवस्थित र पारदर्शी बनाउन महत्त्वपूर्ण आधार बन्न सक्छ। अर्थात् डिजिटल कारोबारलाई सूचीकरण र अभिलेखीकरण गर्ने प्रक्रिया केवल व्यवसाय दर्ता गर्ने विषय होइन। यो बढ्दो डिजिटल अर्थतन्त्रलाई औपचारिक आर्थिक प्रणालीसँग जोड्ने एउटा महत्त्वपूर्ण कदमका रूपमा पनि हेर्न सकिन्छ। र यहाँबाट अर्को ठुलो प्रश्न उठ्छ, यदि डिजिटल माध्यमबाट हुने कारोबारलाई क्रमशः पहिचान, अभिलेखीकरण र औपचारिक प्रणालीमा ल्याउने काम भइरहेको छ भने नेपालमा ठुलो आर्थिक गतिविधि हुने अन्य क्षेत्रलाई पनि भविष्यमा यस्तै व्यवस्थित प्रणालीसँग कसरी जोड्ने? उदाहरणका लागि कृषि। नेपालको अर्थतन्त्रमा कृषिको ठुलो भूमिका छ, तर कृषि क्षेत्रभित्र हुने सबै कारोबार समान रूपमा अभिलेखीकृत, व्यवस्थित र औपचारिक कर प्रणालीमा जोडिएको अवस्था भने छैन। यसको अर्थ कृषि क्षेत्रले कर तिर्दैन भन्ने होइन। कृषि सम्बन्धी आम्दानी र करको व्यवस्था पनि प्रचलित कानुन अनुसार फरक फरक हुन सक्छ। तर प्रश्न के हो भने जसरी अहिले डिजिटल कारोबारको पहिचान र अभिलेखीकरण बढाउँदै लगिएको छ, त्यसरी नै भविष्यमा कृषि तथा अन्य कम औपचारिक आर्थिक गतिविधिलाई पनि कसरी व्यवस्थित, अभिलेख र औपचारिक आर्थिक प्रणालीसँग जोड्ने? यो प्रश्न कर उठाउने विषय मात्र होइन। यसले राज्यलाई अर्थतन्त्रको वास्तविक आकार बुझ्न, व्यवसायी तथा आर्थिक गतिविधिको अभिलेख राख्न, नीति निर्माण र आवश्यक सार्वजनिक सेवा तथा सुविधा लक्षित गर्न समेत सहयोग गर्न सक्छ। अब फेरि अनलाइन व्यापारतर्फ फर्कौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यस व्यवस्थाले अनलाइन व्यापारको नाममा हुने ठगी नियन्त्रण गर्न, उपभोक्ताको विश्वास बढाउन, व्यवसायमा पारदर्शिता कायम गर्न र डिजिटल कारोबारलाई व्यवस्थित बनाउन सकारात्मक भूमिका खेल्ने अपेक्षा गर्न सकिन्छ। कुन व्यवसाय सञ्चालन गरिरहेको हो, व्यवसाय को हो, कहाँबाट सञ्चालन भइरहेको हो र उपभोक्ताले समस्या परेमा कहाँ सम्पर्क गर्ने भन्ने कुरा स्पष्ट हुनु उपभोक्ता विश्वासका लागि महत्त्वपूर्ण हुन्छ। यसले अनलाइन व्यवसायलाई निरुत्साहित गर्ने भन्दा पनि कानुनी दायरामा ल्याएर सुरक्षित, विश्वसनीय र जिम्मेवार डिजिटल बजार निर्माण गर्ने बाटो खुल्न सक्छ। व्यवसायका लागि पनि यसलाई केवल अतिरिक्त झन्झट वा बोझका रूपमा हेर्नुभन्दा आफ्नो व्यवसायलाई व्यवस्थित र दीर्घकालीन बनाउने अवसरका रूपमा लिन सकिन्छ। किनकि आजको डिजिटल बजारमा उपभोक्ताले केवल सामान मात्रै खोज्दैन, उसले विश्वास खोज्छ र विश्वासका लागि व्यवसायमा पारदर्शिता, पहिचान र जवाफदेहिता हुन आवश्यक हुन्छ। त्यसैले यदि तपाईँ अनलाइन व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नो व्यवसाय विभागमा सूचीकृत छ कि छैन एकपटक जाँच गर्नुहोस्। प्रचलित कानुन र प्रक्रिया पालना गर्नुहोस्। किनकि अब अनलाइन व्यापार गर्नु भनेको केवल सोसल मिडियामा पेज बनाएर सामान बेच्नु मात्र होइन, यो एउटा औपचारिक व्यवसाय सञ्चालन गर्नु पनि हो। यस विषयमा तपाईँको विचार के छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र हेर्दै गर्नुहोला भक्सपप नेपाल। नमस्कार।